नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै काङ्ग्रेसका सभापति गगन कुमार थापा पक्राउबारे आयो ठुलो खबर। गगन थापाको पुरानो केस उल्टियो, गोविन्द केसीलाई तोसीमाको सुझाव भयो सर अनसन छाडिदिनुस्। लागु औषध तस्करी गर्ने 2 महिने छोराको प्रयोग, बाबु आमा सहित 3 जना पक्राउ। नातावाद र परिवारलाई पूर्ण रूपमा निषेध, आर्थिक चलखेल गरे कारवाही। काठमाडौँ महानगरपालिका 30 का लेखा अधिकृत 21,000 घुससहित प्रहरीको फन्दामा। निर्मला पन्तको नयाँ अपडेटबारे भर्खरै आयो यस्तो खबर। प्रधानमन्त्री समक्ष व्यवसायीहरूको गुनासो, उच्च पदार्थ बाहिरिँदा कच्चा पदार्थ बाहिरिँदा विदेशी स्वदेशी प्लाइड उद्योग सङ्कटमा। सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। गृहमन्त्री भन्छन् म छड्के जान्छु, गृहमन्त्री गायब भन्यो भनेर समाचार आउँछ। र निहारिका राजपुत र बिनु यादव हाजिरी जवानीमा रिहा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, आफ्नै छोराले लगाएको ड्राइपरभित्र लागु औषध ब्राउन सुगर भित्राउने बुबा आमासहित 3 जना प्रहरी फन्दामा परेका छन्। वडा प्रहरी कार्यालय भद्रपुरबाट खटिएको टोलीले विशेष सूचनाको आधारमा बिहिबार साँझ 5:15 बजेतिर भद्रपुर नगरपालिका 5 स्थित बस पार्कबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा अटो चालक भारत किशनगञ्ज जिल्ला घर भई हाल बिर्तामोड नगरपालिका 5 बस्ने 30 वर्षे मोहित आलम, सोही अटोमा सवार उनकी श्रीमती 32 वर्षे जेनेतुन खातुन, सोही ठाउँका 38 वर्षे मोहम्मद तजरुल रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले आफ्नै 2 महिनाको छोरा सोहेल आलमलाई प्रयोग गरी भारतको गलगलियाबाट ब्राउन सुगर नेपाल भित्राइएका थिए। बिर्तामोडबाट मे 1 ह 50 11 नम्बरको अटो लिएर उनीहरू भद्रपुर नाका आइपुगेका थिए। अटो मेची पुलमा राखेर उनीहरू ब्राउन सुगर खरिद गर्न गलगलिया पुगेका थिए। त्यहाँबाट खरिद गरेका ब्राउन सुगरको सानो पोकालाई बच्चाले लगाइएको डाइफरभित्र लुकाएर ल्याइएका थिए। प्रहरीले चेक जाँच गर्दा डाइफरमा प्लास्टिक बाहेक 8 ग्राम 94 मिलिग्राम ब्राउन सुगर फेला परेको थियो। यता वडा प्रहरीले बच्चासहित पक्राउ परेका 3 जनालाई आवश्यक कारबाहीका लागि प्रहरी कार्यालय झापा पठाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 47 बमोजिम निजी मेडिकल कलेजलाई गैर नाफामूलक र सेवामूलक बनाउने कानुनी व्यवस्था तत्काल कार्यान्वयन गर्न माग गर्दै प्रतिनिधिहरू सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ध्यान आकर्षण पत्र दर्ता गरिएको छ। सांसद डाक्टर तोसीमा कार्कीले 2083 साउन 8 गते समितिका सभापति समक्ष औपचारिक रूपमा पत्र बुझाउँदै ऐन लागू भएको 7 वर्ष बितिसक्दा पनि रूपान्तरण स्पष्ट रोस्ट्र्याम वा कार्यविधि नबनेको चिन्ता व्यक्त गरेकी छन्। ऐन अनुसार 2085 फागुन 10 गतेभित्र शिक्षण संस्थाहरू अनिवार्य रूपमा गैर नाफामूलक भइसक्नुपर्ने बाध्यता रहेकाले अब बाँकी रहेको 2 वर्ष 7 महिनाको समयभित्र काम सक्न शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई बोलाएर आकस्मिक बैठक डाक्न उनले अनुरोध गरेकी छन्। सोही कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन र अन्य जायज मागहरू राखी प्रा डाक्टर गोविन्द केसी साउन 7 गतेदेखि पुनः सत्याग्रहमा बस्नुभएको सन्दर्भलाई जोड्दै ध्यान आकर्षण पत्रमा संसदले पारित गरेको ऐन लागू गराउन बारम्बार ज्यान जोखिममा राख्नुपर्ने स्थिति आउनु दुःखद भएको उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, नेपालका निर्यातमुखी उद्योगी व्यवसायीहरूले स्वदेशी कच्चा पदार्थ भारत निकासी हुँदा नेपाली उद्योगहरू भविष्यमा सङ्कटमा पर्न सक्ने भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। सिंहदरबारमा प्रधानमन्त्रीसँग भएको भेटमा नेपाल प्लाइड उत्पादन सङ्घका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घको निर्यात समितिका सभापति होमप्रसाद घिमिरे नेतृत्वको टोलीले सो ध्यान आकर्षण गराएको हो। कुरा गर्दै अध्यक्ष घिमिरेले प्रधानमन्त्रीसँग समग्र निर्यात क्षेत्रको अवस्था र विशेष गरी प्लाउड तथा कम्फर्ट उद्योगका समस्याबारे गम्भीर छलफल भएको जानकारी दिए। भेटमा प्लाउड सङ्घका संस्थापक अध्यक्ष देवानन्द लगायत नेपाल गलैँचा उत्पादन सङ्घ र पसिना उत्पादन सङ्घका गरी 5 जना प्रतिनिधिहरू सहभागी थिए। छलफलको क्रममा अध्यक्ष घिमिरेले नेपालका स्थानीय कच्चा पदार्थ भारी मात्रामा भारततर्फ निकासी भइरहेको तथ्याङ्क प्रधानमन्त्री समक्ष पेश गरेका थिए। भारतीय प्लान्ट उद्योगका प्रतिनिधिहरूले नेपालमै आएर साना उद्योग लगाउने र यहाँको कच्चा पदार्थ भारत लैजाने क्रम बढेको छ, घिमिरेले भने। यसले गर्दा भविष्यमा नेपालकै तयारी वस्तु फिनिस्ड गुड्स उत्पादन गर्ने पाउन्ड उद्योगहरूले कच्चा पदार्थको चरम अभाव झेल्नुपर्ने अवस्था आउँदैछ। त्यस्तै दर्शकबिन, भरतपुर महानगरपालिका 16मा सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ भने अर्को एकजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक रामेश्वर पौडेलका अनुसार शुक्रबार दिउँसो करिब 2:30 बजेको समयमा रोयल्स फार्मास्युटिकल्स उद्योगको दोस्रो तलामा एयर कन्डिस एसीको कुलिङ ग्यास भर्ने क्रममा सिलिन्डर पड्किएको थियो। सिलिन्डर पड्किँदा त्यहीँ काम गरिरहेका भरतपुर महानगरपालिका 12 का 30 वर्षीय प्रमोद कोइराला र पर्सा जिल्ला पटेड सुङ्गौली गाउँपालिका 5 का 28 वर्षीय इत्याद देवान गम्भीर घाइते भएका थिए। घाइते मध्ये कोइरालालाई उपचारको लागि भरतपुर अस्पताल ल्याइएकोमा दिउँसो करिब 4-5 बजे चिकित्सकहरूले मृत घोषणा गरेको प्रहरी उपरीक्षक पौडेलले जानकारी दिए। उनका अनुसार अर्को घाइते देवानको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको उनले उल्लेख गरे। दुवैजना रोयल फार्मास्युटिकल्स उद्योगमा एसीमा ग्यास भर्नका लागि त्यहाँ पुगेका थिए। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले सीमा क्षेत्रको नियमित अनुगमन र निरीक्षणका लागि विशेष अनुगमन संयन्त्र बनाउने तयारी भइरहेको बताएका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा गृहमन्त्री गुरुङले आफूले विभिन्न स्थानको सीमा क्षेत्रमा पुगेर समस्याको पहिचान गरिसकेको भन्दै अब नियमित अनुगमन र निरीक्षणका लागि विशेष अनुगमन संयन्त्र बनाउने बताएका छन्। गृहमन्त्री आफै जाँदा भिडभाड हुने र काम गर्न सहज नहुने भएकाले अब सादा पोसाकका प्रतिनिधिहरू पठाएर सीमा नाकाहरूमा काम र निरीक्षण प्रभावकारी रूपमा भइरहेको छ छैन भन्ने नियमित अनुगमन गरिने उनले बताएका छन्। मन्त्री गुरुङले सीमा क्षेत्रमा खटिएका प्रहरीहरू टहरा जस्ता र भत्किन लागेका भवनमा बस्नुपर्ने, पानी चुहिने र रातभरि ड्युटी गर्नुपर्ने कठिन परिस्थिति रहेकाले उक्त समस्याहरूलाई समाधान गरिने बताएका हुन्। खुल्ला सीमाका कारण एकातर्फ अपराध गरेर अर्कोतर्फ भाग्ने, लागु औषध ओसार पसार हुने जस्ता चुनौतीहरू देखिएकाले यसमा विशेष निगरानी गरिने उनको भनाइ छ। उनले मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका जनताको समस्यामाथि विगतमा राजनीतिकरण हुने गरेकाले आफूले सो क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको बताएका छन्। मन्त्री गुरुङले सुस्तावासीको नागरिकता सम्बन्धी समस्या समाधान भइरहेको बताएका हुन्। बैठकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखले सीमा क्षेत्रमा भइरहेका काम कारवाही र समस्या तथा चुनौतीका बारेमा जानकारी गराएका थिए भने समिति सदस्यहरूले सीमा नाकामा नेपाली नागरिकको भोग्नु परेको समस्या समाधान गर्न ध्यानाकर्षण गराएका थिए। त्यस्तै दर्शकबिन निहारिक राजपुत र बिनु यादवलाई प्रहरीले हाजिर जमानीमा रिहा गरेको छ। उनीहरूलाई शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयसँगको सहमतिमा हाजिर जमानीमा रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। बुधबार उनीहरूलाई प्रहरीले बालुवाटारबाट पक्राउ गरेको थियो। प्रधानमन्त्रीको निवास अगाडि धरना बस्न जाँदै गरेको अवस्थामा पक्राउ परेका उनीहरू विरुद्ध प्रहरी वृद्ध मालीगाउँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको थियो। उनीहरूलाई हाजिर जमानीमा राखेर अनुसन्धानको काम अघि बढाइएको एसपी भट्टराईले बताएका छन्। पछिल्लो समय उनीहरू माइती घर र सिंहदरबारको दक्षिण गेट अगाडि आफ्ना माग पूरा नभएको भन्दै धरना बस्दै आएका छन्। आफूहरूलाई अन्याय भएको उनीहरूले दावी गर्दै आएका छन्। गृहमन्त्री सुदन गुरुङलाई भेट्न माग गर्दै सिंहदरबार दक्षिण गेटमा पानीमा रुझेर बसेपछि उनीहरूले धेरैको ध्यान तानेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।